तर्फबाट न्यानो अभिवादन, जोजोलोपा, नमस्कार। यहाँहरूलाई थाहै होला, यो वडा भेला भनेको एक किसिमको अदालत हो। जनताको सुसूचित हुने अधिकार तथा सार्वजनिक निकायबाट हुने सेवा प्रवाहमा देखिएका समस्याको समाधान गर्न यो वडा भेला महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। वडा कार्यालय र वडावासी बीच दोहोरो संवाद गर्ने हो यो भेलाले, ताकि गलत भएको छ भने त्यसलाई सच्याउँदै जान सकोस् भन्ने हिसाबले हामीले यो वडा भेला आयोजना गरेको हो। यसको औपचारिक कार्यक्रम अब म अगाडि बढाउन गइरहेको छु। औपचारिक कार्यक्रममा आसन ग्रहणतर्फ अगाडि बढाउन गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन, सभापतिको आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा ललितपुर महानगरपालिकाकै संस्कृति सम्पदा पर्यटनका अध्यक्ष संयोजक आदरणीय दाई आजको सभापति विकासमान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथिज्यूलाई त्यस्तै मैले जोड्न चाहन्छु हाम्रा वडा थापाज्यूलाई, माथि यस रामेश्वर थापालाई।
हामीले ओडाले गरेका कामहरू के के हो भन्ने विषयमा मलाई केही भन्न भन्नुभएको छ। हामीले स्पष्ट रूपमा सबैलाई हजुरहरूको सहभागितामा हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। यतिखेर हामीले दोस्रो कार्यकालको दोस्रो वर्ष पुरा गरिरहँदाखेरि अहिलेसम्म हामी सफल हुनमा तपाईँहरूको एकदमै ठुलो हात रहेको छ। हरेक कार्यक्रममा तपाईँहरूले हौसला दिनुभएको छ, साथ दिनुभएको छ, सहभागी हुनुभएको छ। यसको लागि हामी ओडाको तर्फबाट धन्यवाद पनि दिन्छौँ। र हामीले पहिल्यैदेखि भनिआएका छौँ, तपाईँहरूको हामी सदस्य मात्र होइन, तपाईँहरूले हामीलाई जुन बेला पनि सल्लाह दिन सक्नुहुन्छ, जे काम गर्न पनि सल्लाह दिन सक्नुहुन्छ। हामीले यो कुरा भन्दै गरिरहेका छौँ। र यसै गरी हामीले बालबालिका क्षेत्रमा सबैभन्दा जो अफिस जानुहुने आमाहरू हुनुहुन्छ, उहाँहरूको लागि बाल विकास केन्द्र खोलेर त्यहाँ दिनभरि खाना त्यही खुवाएर त्यो बच्चाहरूलाई हेरिदिने व्यवस्था बाल विकास केन्द्र खडा गरेका छौँ। त्यस्तै गरेर बालबालिका क्षेत्रमा हाम्रो वडामा रहेका दुईटा क्लबहरू, बाल क्लब र लगमेश्वर क्लबका भाइ बहिनीहरू विभिन्न प्रतिभा प्रस्फुटन कार्यक्रमहरू गरिरहेका हुन्छन्। आफूमा भएका प्रतिभाहरू यहाँ वडामा मात्र नभएर महानगरपालिकामा पनि धेरै पुरस्कार जितेर आइरहेका हुन्छन्। त्यस्तै गरेर म एउटा थोकुवाका साथ भन्छु कि हाम्रो वडामा धेरै छात्रवृत्तिमा पढ्नुभएको बालबालिका हुनुहुन्छ। यो सायदै म तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, नेपालभरिमै यति छात्रवृत्तिमा पढेका बालबालिका कहीँ पनि छैनन्। त्यस्तै गरेर हामीले उहाँहरूलाई एसईई पास गरेपछि, +2 पास गरेपछि र हाम्रो वडामा कोही डाक्टर बन्दै हुनुहुन्छ, कोही इन्जिनियर बन्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि हौसला स्वरूप हरेक वर्ष सम्मान गरिरहेका छौँ।
ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो वडा दर्पण स्मारिका विमोचन भइसकेको छ। आएको छौँ। उहाँहरूलाई समय हामी 2 मिनट मात्रै दिनेछौँ। छोटो मिठो, एकदमै सबैको समयलाई मध्यनजर राखेर हामीले यो कार्यक्रम सञ्चालन गरेको हो। त्यस कारणले समूह मध्येबाट खसिदिए
वडा भेला गर्न पाउँदा लागेको छ हर्ष, वडा भेला गर्न पाउँदा लागेको छ हर्ष। सचिव पुष्पा श्रेष्ठको तर्फबाट यहाँहरूलाई न्यानो भन्न चाहन्छु। हाम्रो वडाले घर घरमा डाटाहरू कलेक्सन गर्न गइरहेका छौँ। हाम्रो हामी सम्पूर्ण महिला समूह त्यहाँ बाहिर पनि हामीले ल्याएका छौँ सामानहरू। उहाँहरूले महिलाको ठाउँमा सबै ठाउँमा आएर हाम्रो कामहरू गर्नुहुन्छ। उहाँहरूको ठाउँमा चाहिँ हाम्रो जानुहोस् भन्न चाहन्छु। त्यसैमा प्रगति गर्दै जाओस्। हाम्रो वडाका विभिन्न ठाउँमा उहाँले आफ्ना काम बाँकी पनि आफ्नो विकास होस् भन्ने।
भन्ने कामना उहाँलाई शुभकामना सहित वडा नम्बर 5 का सल्लाहकार तथा कुमारीमाटी खसलाई।
नमस्कार। मेरो समारोहको वडाको एउटा सल्लाहकारको हैसियतले अहिलेसम्म जति जे जति विकास निर्माणका कामहरू भइराखेका छन् ती चिजहरूमा निरन्तर निरन्तर आफ्नो चाहिने प्रयास र लगनशीलता बिहान बेलुका नभनी रात नभनी खट्नुहुने हाम्रो वडा अध्यक्षज्यू लगायत हाम्रा जनप्रतिनिधिज्यूहरूमा मेरो हार्दिक नमन तथा धेरै धेरै म सराहना गर्न चाहन्छु। कतिपय त होला यहाँ चाहिँ वडामा अब यिनीहरू दौडिरहेका छ, काम चाहिँ भएको छैन कि भन्ने पनि सोच्नु भएको होला। त्यसमा के छ भने रातारात अब अहिले बनाएर भयो, भोलि बिहान उज्यालो हुँदा मेलम्ची अर्थात् टेलिफोन अनि बाटो खनिसकेको हुन्छ। नत्र हाम्रो बाटोमा चाहिँ अहिलेसम्म त्यस्तो खन्ने काम चाहिँ हुने थिएन। आजभोलि यो पानीको समस्याले गर्दाखेरि मेलम्ची पनि गरिरहेको छ। र यहाँहरूमा एउटा चाहिँ के त भने कुनै पनि गर्नुपर्ने विकास निर्माणको काममा यहाँहरूको पनि सुझावको अति आवश्यक पर्न गएको हुँदा कुनै कुरा यहाँहरूले आफ्नो कुनै सङ्कोच नमानिकन राखिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र हामीले देखेसम्म र भ्याएसम्मका कुराहरू सबै हामीले गर्नुपर्ने कुराहरूमा सम्बन्धित निकायमा सदा र सदैव निरन्तर रूपमा घचघचाइरहेको र ताकेता गरिरहेका पनि छौँ। तर वडा कार्यालयमा मात्रै सम्पूर्ण चिजका इक्विपमेन्टहरूका चाहिँ उपलब्धि नहुनु पनि सक्छ। त्यसकारण सम्बन्धित निकाय सडक विभाग, खानेपानी, मेलम्ची, के उद्यम लगायतका सम्पूर्णमा त्यो चाहिँ हाम्रो निरन्तर उहाँहरूलाई सक्रिय बनाउने रूपमा प्रयास जारी नै रहेको छ। र साथै एउटा कुरो मलाई भन्नु मन लागेको कुरा चाहिँ के छ भने यहाँहरूलाई के कस्तो लाग्छ, जुन चिज चाहिँ नि हामीहरूको स्वास्थ्यको लागि भनेको छ, अब ज्येष्ठ नागरिक, बालबालिका, दीर्घ रोगीहरूको लागि यी कुराहरू छन्। जुन हाम्रो चाहिँ आँगनमा, हाम्रो आँगनमा ठुलो हस्पिटल छ, पाटन हस्पिटल, त्यो ठाउँमा चाहिँ नि यहाँहरूको म यहाँ हाम्रो ड्यासमा प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, मेरा आदरणीय चाहिँ व्यक्तित्व वडाध्यक्षज्यू पनि हुनुहुन्छ। के अनुरोध गर्न चाहन्छु भने 5 नम्बर वडावासीको लागि कुनै पनि आँगनमा भएको हस्पिटलमा सुविधा उपलब्ध हुनु पर्यो। त्यहाँ गएर 3 घन्टा कुर्ने, 5 घन्टा कुर्ने, 5 दिनपछि रिपोर्ट आउने त्यो कार्य चाहिँ अलिकति राम्रो भएन। त्यो सुविधा अलिकति दिलाउन सकिन्छ भनेदेखि त्यसमा प्रयास गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
जुन कुरा मैले जहिले पनि हामीले फेसबुकमा हेर्छौँ, उहाँले करिब करिब 98 जनालाई ट्याग गर्नुहुन्छ, यो ट्यागमा म पनि पर्छु र हरेक कुरालाई एक्टिभ गरेर उहाँले चाहिँ जुन फेसबुक मार्फत र फेसबुक मार्फत मात्र होइन, कार्यक्रमलाई कार्यक्रम मात्र होइन, जुन एउटा उत्पादनशील अनुसार जुन प्रोडक्टिभ अथवा काम हुनुपर्छ र यहाँका 5 वडालाई कमसेकम यो बेरोजगार पनि नहोस्, यहाँका स्वास्थ्यको राम्रो होस्, ढलको राम्रो होस्, बाटोको राम्रो होस् भनेर सम्पूर्ण कुरालाई लिएर उहाँले विभिन्न काम गरिरहनु भएको छ। म उहाँलाई एकदम बढाइ दिन चाहन्छु र उहाँको निरन्तरता हुन त यो कार्यकाल दोस्रो वर्ष र दोस्रो टर्म र दोस्रो वर्ष हो, तर पनि यो कार्यक्रम अझ राम्रो हुँदै जाओस् र उहाँलाई फलोस् फुलोस्। र यो कार्यक्रममा मलाई लाग्छ हामी कुमारीपाटी जाउँ ललितपुर च्याम्बर मात्र म एउटा हाम्रो यहाँको स्टेक होल्डरको नाता, यो टोलवासीको नाता र अरू सम्पूर्णवासीले समेत तपाईँलाई साथ र सहयोग दिनुहुन्छ र तपाईँको वडा समितिका जुन सल्लाहकार हुनुहुन्छ, सदस्य हुनुहुन्छ, सबैलाई हामी साथ दिन तयार छौँ। र सँगै म के भन्न चाहन्छु भने तपाईँले गर्नुभएको भर्खरै हिजो एउटा मात्रै उहाँले सम्पदा र संरक्षणको बारेमा जुन एउटा मतलब चाहिँ एउटा अन the spot देखाउने एउटा अभिमुखीकरण कार्य पनि महालक्ष्मी जुन चाहिँ यो परिसरमा उहाँले सम्पन्न गराउनु भयो जुन 4 दिनको, त्यो पनि एकदमै राम्रो हो। किन कमसेकम यो हुन त 5 वडामा त्यति एउटा चाहिँ सम्पदाहरू धेरै छैन, तर पनि एकदमै महत्त्वपूर्ण जुन ललितपुरको लागि जस्तै महालक्ष्मी मन्दिर एकदमै महत्त्वपूर्ण जुन चाहिँ ललितपुरमा कहीँ नभएको त्यस्तै ठाउँको लागि हामीले संरक्षण गर्दै जानुपर्छ। र सँगै यो टोललाई कसरी राम्रो पार्ने भन्ने कुरा आजको जुन टोल वडा जुन चाहिँ यो वडा बेला हो, मलाई लाग्छ हाम्रो वडा यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीले पनि यो हामीहरूको लागि वास्तवमा साधारण सभा हो। यसमा कमसेकम वडा अध्यक्ष, वडा सदस्य वा सल्लाहकार वा कसैले पनि तपाईँहरूमाथि केही थिचोमिचो गरेछन् अथवा कुनै अप्ठ्यारो परिरहेछन् भने यो स्पष्ट बोलिदिनु भएमा अथवा लेखिदिनु भएमा अझ राम्रो हुन्छ, ताकि उहाँहरूलाई काम गरेमा अझ राम्रो हुन्छ भन्ने लाग्छ। र धेरै नबोलिकन म मुख्य कुरा कुमारीपाटी जावखेल व्यापार सङ्घले थुप्रै यो कुमारीपाटी जावखेलको क्षेत्र भन्नाले कुमारीपाटी जावखेलसम्म छ, यो भनेकै यो 5 वडाको एउटा मुटुको केन्द्रमा रहेछ, जहाँ उहाँले धेरै कुरा यो मतलब चाहिँ आर्थिक स्रोत अथवा चाहिँ कर पनि उहाँ त्यहाँबाट धेरै दिनुहुन्छ र कुनै पनि नआएको पनि होला। त्यसमा हामी कुमारीपाटी जावखेल व्यापार सहयोग गर्न पनि तयार छन् र कतिपय व्यवसायहरू दर्ता नभए पनि होला। त्यसैले त्यो गर्ने बेला पनि कमसेकम कर तिर्न आउने मान्छेलाई व्यवसाय मैत्री गरिदिनु पनि अनुरोध हुन त गरिरहेछन्, तर पनि अझ व्यवसाय मैत्री गरेर यो तिर्न आउने मान्छेले प्रोत्साहन दिएर कमसेकम तिर्न आउनलाई एउटा सदुपयोग गर्ने एउटा समयमै काम गराउने सिप गर्नु होला भन्ने लाग्छ। र कुमारीपाटी जावखेल व्यापार सङ्घले भर्खरै 4-5 दिन अगाडि मात्रै कुमारीपाटीदेखि जावखेलसम्मको क्षेत्रलाई कसरी विकसित गर्ने भन्ने कुरामा हामी एउटा करिब करिब 3 घन्टाको हामीले अन्तर्क्रिया कार्यक्रम गरेको छौँ। त्यसमा लोकल बडी भन्नाले हाम्रो वडाका त्यहाँ कुमारीपाटी भन्नाले 5 वडाको एउटा सङ्गम स्थल हुन्छ र सँगै हामीले त्यहाँका नगर प्रहरी र हामीले चाहिँ एसएसपी र ट्राफिक सबैले राखेर हामी एउटा अन्तर्क्रिया गऱ्यौँ। त्यसबाट एउटा निचोड पनि निकालेको छौँ। त्यो निचोड अनुसार हामीले विकास मान्छेलाई हामीले एउटा प्रपोजल पनि दिएको छौँ। ल मलाई लाग्छ छिट्टै तपाईँलाई थाहा छ कुमारीपाटी जावखेल व्यापार सङ्घ र कुमारीपाटी क्लब र स्थानीय व्यक्तिहरू मिलेर हामीले 2071-72 एउटा कुमारीपाटी महोत्सव जुन एउटा नेपालकै एउटा अद्वितीय काम गरेका थियौँ र अब छिट्टै अर्को हामी यही 2021मा गर्दैछौँ र सँगै यो जुन स्ट्रिट फेस्टिभल गर्दैछौँ र सँगै नेपालमा अहिलेसम्म नभएको र हुन त भएर पनि अहिले त्यत्तिकै कम भएको छ। र त्यसरी यो जुन 1 किलोमिटरको बाटोमा हामीले हप्ताको एकचोटि नाइट मार्केटमा बेलुका 5 बजीदेखि 9 बजीसम्म गर्ने हामी तर्खरमा छौँ, त्यसलाई पनि हामी लागि परेका छौँ भन्दै अर्को कुरा भन्दाखेरि ललितपुर च्याम्बरले तपाईँलाई थाहा छ काठमाडौँमा मात्र जुन गरिरहेको एउटा जुन फेस्टिभल हो अथवा एक्सपो हो, हामीले अस्ति मात्र जावलखेलमा ललितपुर इन्टरनेसनल ट्रेड एक्सपो जसबाट के छ उद्यमी व्यवसायले उत्पादन गर्नलाई राम्रो हुनलाई र यहाँको जुन चाहिँ अहिले अस्तव्यस्त भइरहेको आर्थिक सिस्टमलाई अझ राम्रो कसरी गर्ने भन्नेलाई हामीले राम्रो पार्नलाई हामीले 12वटा कन्ट्रीका मुलुकका या राष्ट्रका राजदूतहरूलाई बोलाएर यो माननीय चाहिँ उप प्रधानमन्त्रीज्यूबाट हामी उद्घाटन गऱ्यौँ। त्यो बेला 8वटा विदेशी राष्ट्रहरूको स्थल थिए, 1 लाखभन्दा बढी मान्छेले यो अवलोकन गर्यो र यो कुरा अब अर्को वर्ष हामीले चैतको 21 गते फेरि गर्दैछौँ र यस्तै काम हामी पनि गर्छौँ। र सँगै वडा अध्यक्षज्यूले जुन 5 वडाले जुन गरिरहेछन् यसमा मलाई एकदमै साथ दिनुभएको हाम्रो उपमेयरज्यूले पनि साथ दिइरहनु भएको छ। त्यसैले मलाई लाग्छ यो कार्यक्रममा अझ राम्रो होस् र तपाईँहरूको राम्रो होस् र ललितपुरको यो 5 वडा एउटा अरू वडाभन्दा एकदमै सशक्त र एउटा ज्वलनको उदाहरणको रूपमा उभिन सकोस् र आर्थिक रूपले सक्षम हुन सकोस् र हामी तमाम हाम्रो वडावासीहरूमा कुनै किसिमबाट भेदभाव नभइकन आजको वडा भेलाले अझ हामीहरूको बिच मित्रता कायम रहोस् भन्ने सबैलाई राम्रो होस् भन्ने शुभकामना गर्दै म यो वडा भेलालाई पुनः एउटा सफलताको कामना गर्छु। धन्यवाद।
भइसक्नु भएको छ। हामीलाई वडाले जुन हामी आदरणीय महानुभावहरू आफ्नो आफ्नो सिटमा बस्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण यता छरिएर रहनुभएका आदरणीय महानुभावहरू मेचमा बस्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। धैर्य गरेर बस्दिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
पहिला कवितामा प्रवेश गरेँ, त्यसपछि आफ्नो भनाइ राख्न गइरहेको छु। कविता यस्तो प्रकारको छ। हे वीर सपुतहरू छौ कतै कोही भने, आऊ समाऊ देशभक्ति समाधि नै हुन्छौ भने। नेपट्टबाट आइरहेको अटहास सुनेका छौ भने, सुस्ता काला पानी र लिपुलेख हाम्रै हो भन्छौ भने, आऊ समाऊ देशभक्ति समाधि नै हुन्छौ भने, हे वीर सपुतहरू छौ कतै कोही भने। नेपाली वीरका वीरताका गाथा सुनेका छौ भने, केटाकेटी महिला वृद्ध र वृद्धा लडेको कथा सुनेका छौ भने, अब बेर नगर साँच्चै देशलाई माया गर्छौ भने, हे वीर सपुतहरू छौ कतै कोही भने, आऊ समाऊ देशभक्ति समाधि नै हुन्छौ भने, वीरका सन्तति हामी वीर नै हौ भन्छौ भने, जननी जन्मभूमि नेपाल हाम्रो आमा भन्छौ भने, स्वाभिमानी स्वतन्त्र हाम्रो देश बचाइ राख्छौ भने, अब बेर नगर साँच्चै देशलाई माया गर्छौ भने, हे वीर सपुतहरू छौ कतै कोही भने, आऊ समाऊ देशभक्ति समाधि नै हुन्छ भने। देशभक्ति जस्तो शक्ति छैन कतै केही पनि, चाहिँदैन गोला बारुद, शक्ति भक्ति दियौ भने, जननी जन्मभूमि नेपाल हाम्रो आमा भन्छौ भने, वीरका सन्तति हामी वीर नै हौ भन्छौ भने, आऊ समाऊ देशभक्ति समाधि नै हुन्छ भने। धन्यवाद। डायसमा बस्नुभएको विभिन्न व्यक्तित्वहरू, त्यस्तै गरेर विभिन्न वडाका विभिन्न मतलब मान्यजन व्यक्तिहरू, बुद्धिजीवीहरू, तल दर्शक दीर्घामा बस्नुभएका तमाम आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूमा मेरो अभिवादन। सबैभन्दा पहिला यो कार्यक्रमको उद्देश्य भनेको सम्पूर्ण वडावासीहरूलाई वडाले वर्ष दिनभरि गरेको कार्यक्रमको सम्बन्धमा जानकारी गराउनु हो। वडाले तमाम आफूले गरेका कामहरू यो आज दर्पण, वडा दर्पणमा जुन आज चाहिँ विमोचन भयो, यो विमोचनमा पनि राख्ने प्रयास गरेको छ। तथापि वडाले आफ्नो वर्षदिनको कार्यक्रममा चाहे त्यो बालबालिकाको सम्बन्धमा होस्, चाहे त्यो महिलाको सम्बन्धमा होस्, चाहे खानेपानीको सम्बन्धमा होस्, चाहे कानुनी शिक्षाको कार्यक्रममा होस्, चाहे वृद्धहरूलाई भ्रमण गराउने कुरामा होस्, चाहे संस्कार गरिरहेको बेलामा हाम्रै माग अनुसार बेलन्चीको पानी सुव्यवस्थित तरिकाले हाम्रो घर घरमा पुर्याउने योजना मुताबिक हाम्रा सडकहरू फेरि कुरूप भएको छन्, धुलाम्य भएको छन्। अब यो कुरो पनि तत्काल वडाले त्यसलाई एड्रेस गरेर त्योबाट पनि हामीलाई मुक्ति दिन्छ भन्ने मलाई लागेको छ। सम्पदा संरक्षणमा 5 नम्बर वडाले गरेको अहम भूमिकाप्रति हामी त्यत्तिकै चुप लाएर बस्न सक्दैनौँ, उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्नुपर्छ। ललितपुर जिल्लाकै ऐतिहासिक धरोहरको रूपमा रहेको नेपाल अधिराज्यको सुविख्यात मन्दिर महालक्ष्मी मन्दिर यही वडामा छ। यो वडाको महालक्ष्मी विकासको लागि, महालक्ष्मी स्थानको विकासको लागि अहम भूमिका खेलेको छ। अस्ति भर्खरै एउटा कार्यक्रम गरेर हामीले त्यहाँ एउटा महालक्ष्मी स्थान व्यवस्थापन समितिले एउटा कार्यक्रम लिएर आएका छौँ। त्यो कार्यक्रम के को हो त भनेर भन्दाखेरि त्यो महालक्ष्मी मन्दिर मैले देखेदेखि जस्तोको त्यस्तै छ, जस्तोको त्यस्तै थियो भने मतलब त्यहाँ यत्र तत्र भोज खाने, फोहोरहरू यत्र तत्र फ्यालिदिने, सफा गर्ने मान्छे कोही नहुने, भत्केका पार्टीहरू भत्केकै अवस्थामा हुने, बार नहुने, जथाभावी चाहिँ मतलब मान्छेहरू बस्ने, दिनभरि मादक पदार्थ सेवन गरेर त्यहाँ चाहिँ मतलब गएर सुत्ने, अनि बेलुका भयो गाँजा बेच्ने, स्म्याक तान्ने, इन्जेक्सन हान्ने ठाउँको रूपमा त्यो ठाउँ थियो। आज वडाकै सहयोगमा महालक्ष्मी स्थान व्यवस्थापन समितिले यसको समग्र विकास चाहिँ गर्ने प्रयास गरेको छ। यसमा वडा अध्यक्ष विकासमान श्रेष्ठ, वडा सदस्य सम्पूर्ण दत्तचित्त भएर लाग्नु परेको छ। यसका तमाम कुराहरूमा, यसका चाहिँ मतलब चाहिँ त्यो बनाउने कुराहरूमा, भौतिक चाहिँ मतलब चाहिँ पूर्वाधार तयार गर्ने कुरामा हामीले एउटा ठुलो चाहिँ मतलब चाहिँ महत्त्वाकांक्षी योजना लिएर आयौँ। त्यो योजना भनेको के हो त भन्दाखेरि वास्तवमा मन्दिर सबैतिर चाहिँ मतलब चाहिँ सुसज्जित छ। हामी उदाहरणका साथ भन्न सक्छौँ, हेर्नुहोस् विदेशमा रहेको स्वर्ण विहारको कुरा गरौँ, हाम्रै नेपालको पन्जाबको स्वर्ण मन्दिरको कुरा गरौँ, सुनै सुनले बनेको छ। आखिर त्यो जनताले नै दिएर, भक्तले नै दिएर, त्यहाँ दर्शन आउनु गर्ने धर्म चाहिँ मतलब धर्मरूपी मानवहरूले दिएर नै त्यो ठाउँको विकास भएको, त्यो मन्दिरको विकास भएको। त्यसो हुनाले हामीले पनि मान्छे मन्दिरलाई एउटा धार्मिक स्थल, पौराणिक, ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने एउटा सङ्कल्प लियौँ। त्यो सङ्कल्प अनुसार हामीले वडासँग सल्लाह गऱ्यौँ। हाम्रा आजका प्रमुख अतिथि उपमेयर मञ्जरी शाक्यसँग पनि सल्लाह गऱ्यौँ, मेयरसँग पनि सल्लाह गऱ्यौँ। हामी त महालक्ष्मी मन्दिरमा बृहत योजना ल्याउँदैछौँ, महत्त्वाकांक्षी योजना ल्याउँदैछौँ। त्यो कार्यक्रम भनेको के हो त भन्दाखेरि महालक्ष्मीको गर्भभित्र रहेका तमाम प्वाल परेका जीर्ण भएका वस्तुहरूलाई त्यहाँको ऐतिहासिक पौराणिक महत्त्व नबिग्रिने गरेर, नखलबली नगरेर त्यसलाई चाँदीमा कन्भर्ट गर्ने, महालक्ष्मीभित्र पस्दा भित्ता, चदुवा, माथिको सिलिङ, भित्ति थामहरू लगाए सम्पूर्ण कुराहरू चाँदीमा कन्भर्ट गर्ने र यसलाई ऐतिहासिक पौराणिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भन्ने हामीले महालक्ष्मी स्थानले व्यवस्थापन समितिले योजना लिएर आयो। यसका सल्लाहकारहरू तमाम लाग्नुभयो। वडा अध्यक्षज्यूले सहस्र चाहिँ ल है यो त ठुलो काम हो, यो गर्नुपर्छ भनेर लाग्नुभयो। हाम्रा श्रद्धेय चाहिँ उपमेयर उहाँले पनि ल यो राम्रो काम भन्नुभयो र मेयरले पनि एकदम राम्रो, तपाईँहरूको घाँटीसँग मेरो पनि घाँटी जोडिएको छ भन्नुभयो र हामीले त्यो काम सुरु गऱ्यौँ। त्यो काम सुरु गर्दा हामीले विचार गरेका थियौँ 6-7 करोडमा त्यो काम पुरा हुन्छ भन्ने हामीलाई लागेको थियो। बिचमा 1300बाट चाँदी बढ्दै बढ्दै जाँदा अब 1800 चान्चुन भयो र हिसाब गर्दाखेरि अहिले 50 करोडको हाराहारीमा त्यो काम सम्पन्न गर्नलाई लाग्ने रहेछ। 50 करोडको हाराहारीमा त्यो कामलाई चाहिँ गर्न पुरा गर्नु रहेछ। तथापि हामी धर्मराएनौँ। किन धर्मराएनौँ भने तमाम भक्तजनहरूले कसैले आधा किलो, कसैले 1 किलो, कसैले 1 लाख, कसैले 2 लाख, कसैले 5 लाख एवं रीतिले त्यहाँ चाहिँ दान गर्ने प्रक्रिया भइराखेको छ। र महालक्ष्मीको भित्र भएको त्यो सम्पूर्ण कुराहरू मन्दिर तोरण लगाएको कुरामा कसैले छाता मैले बनाउनु पर्छ भन्नुभएको छ, कसैले तोरण मैले बनाउनु पर्छ भनेर भन्नुभएको छ, कसैले त्यहाँ राखेको झन्डा मेरो हुनुपर्छ भनेर भन्नुभएको छ। हामी ती तमाम तमाम कुराहरूलाई एड्रेस गरेर त्यो काम हामी महालक्ष्मी स्थान व्यवस्थापन समितिले अगाडि बढाइराखेको छ। अस्तिकै कार्यक्रममा हाम्रा वडा अध्यक्षज्यूले ल वडाको तर्फबाट मैले 15 लाख रुपियाँ राखिदिन्छु भनेर भन्नुभयो। त्यसको लागि उहाँलाई ताली बजाएर हामी स्वागत गरौँ। त्यसपछि हामीले उपमेयरलाई भन्यौँ ल है म पनि नगरपालिकाबाट गर्न सक्ने काम गर्छु भन्नुभएको छ। त्यसपछि फेरि हामीले मेयरलाई सम्पर्क गऱ्यौँ, अति खुसी हुनुभयो र महालक्ष्मीको त्यो महान कार्यमा म सहयोग गर्छु है भनेर उहाँले पनि वचन दिनुभएको छ। सहयोगी हातहरू बढिरहेको छ। यही वडा दर्पणमा पनि विकासजीले यसको चाहिँ मतलब प्रकाशन गरेर सहयोगी चाहिँ मतलब काम गर्नुभएको छ। यी तमाम कुराहरूमा 5 नम्बर वडाको एकदम ठुलो सहयोग रहेको छ।
आज बोल्ने कुरा त धेरै छैन, किनभने अगाडि बोल्नेले धेरै कुरा बोलिसक्नु भएको छ र तपाईँहरू सबैको हात हातमा पनि किताब छ र वर्षभरि ललितपुर महानगरपालिका वडा नम्बर 5 ले के के गतिविधि गर्यो भन्ने कुराको जानकारी पनि यहाँहरूको माझमै छ र एउटा यो वर्षमा एकचोटि वार्षिक भेला पनि गर्ने र हामीले गरेका गतिविधिहरूको सार्वजनिक गर्ने यो एउटा सुशासनको राम्रो अभ्यास पनि हो र यो पारदर्शिताको पनि अभ्यास हो। हामीले गरेका कामहरूमा केही सुझाव लिनुपर्छ भने पनि यही कार्यक्रम मार्फत पनि हामी बजेटको तयारीको अवस्थामा पनि छौँ। त्यसकारण दुईटैलाई मिलाएर एकैचोटि वडा भेला गर्नुभएकोमा वडा परिवारलाई धेरै धेरै आभार तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने वडाले गरेका या महानगरले गरेका हरेक गतिविधिमा तपाईँहरूको सहभागिता र तपाईँहरूको सन्तुष्टिले मात्रै साँच्चै नै हामी सफल भएको, हाम्रो वडाका गतिविधिहरू सफल भएको मान्न सकिन्छ। र 5 नम्बर वडाको त अघि बिहान आउँदा पनि मैले हिजो पनि दाइलाई भनेको थिएँ, मैले तपाईँले बिहान बिहानै 5-7 बजे 7:30 बजे बोलाउनुहुन्छ, तर सबैजना आइदिनुहुन्छ। सबभन्दा खुसी लाग्दो कुरा भने 5 नम्बरको वडा अध्यक्ष र वडा टिम चाहिँ जस्तो सक्रिय हुनुहुन्छ त्यति नै तपाईँहरू पनि बिहान भने पनि, दिउँसो भने पनि, बेलुका भने पनि वडाको कार्यक्रमहरूलाई चाहिँ त्यति नै समर्थन गरेर तपाईँहरू सबै आफ्नो व्यस्तता, आफ्नो काम, आफ्नो घराइसी सबै कुरालाई छोडेर सहभागिता जनाइदिनुहुन्छ, तपाईँहरू सबैले समर्थन जनाइदिनुहुन्छ। यही नै 5 नम्बर वडाको सबैभन्दा राम्रो विशेषता र हाम्रो सफलता पनि हो। त्यसकारण यहाँहरू सबैलाई म हार्दिक आभार तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र हामीले गरिरहेका कामहरू नमुनायुक्त छ, फरक ढङ्गको छ। अरूभन्दा 5 नम्बर वडा अब भूगोलको हिसाबमा पनि केन्द्रमा छ, व्यावसायिक थलोको हिसाबमा पनि केन्द्रमा छ, त्यसै गरी सरसफाइमा पनि सबभन्दा राम्रो व्यवस्थित छ। अहिले हरियालीलाई पनि हामीले प्रवर्धन गर्न खोजिरहेका छौँ र विकास गर्ने ठाउँ अब धेरै बाँकी छैन। 5 नम्बर वडामा धेरै जसो हामीले मर्मत सम्भार गर्ने भन्दा अरू काम धेरै छैन। त्यसकारण हामीले त्यो फेज पार गरिसकेपछि दोस्रो फेज भनेको हामीले अब सम्पूर्ण मानव जीवनको जीवनस्तर उठाउने काममा हामी लागिरहेका छौँ। सामाजिक जीवनलाई उत्थान गर्ने काममा 5 नम्बर वडा लागिरहेको छ र यही कामहरूमा पनि, यही गतिविधिमा पनि बाहिर अरू विकास नभएको वडाहरूले हेर्दै गर्दाखेरि हाम्रोमा अहिले पनि बाटो बनेको छैन, ढल बनेको छैन, यहाँ चाहिँ अतिरिक्त क्रियाकलाप धेरै हुन्छ भनेर गुनासो पनि गर्छन् र अलिअलि जेलसी पनि गर्छन्। त्यसकारण यहाँहरू सबैलाई मेरो हार्दिक सुझाव के छ भने हामी सधैँभरि एउटै रफ्तारमा एउटै गतिमा लाग्न सक्दैनौँ। त्यसकारण यहाँहरूले पनि सम्पूर्ण टोल विकासको आदरणीय व्यक्तित्वहरूलाई, सम्पूर्ण महिला समूहको आदरणीय व्यक्तित्वहरूलाई पनि म यही कार्यक्रम मार्फत हार्दिक आग्रह के गर्न चाहन्छु भने हाम्रो अहिले आर्थिक स्थिति देशको पनि र महानगरपालिका पनि खस्किएको अवस्थामा छ। यहाँहरूलाई थाहा छ होला, तथ्याङ्कले पनि भनिरहेको छ अहिले विश्वकै आर्थिक स्थिति खस्किएको अवस्था छ। र अहिले एउटा रिसर्चले 40वटा देशमा गरेको रिसर्चले के भनेको छ भने अहिलेको जेनेरेसन, यो जेन जी भन्दो रहेछ अहिलेको नयाँ जेनेरेसनलाई, हामीभन्दा हाम्रो जेनेरेसन, हाम्रोभन्दा मोडर्न एजको जेनेरेसनलाई, त्यो जेनेरेसनले सबैभन्दा कम चाहिँ आर्थिक उपार्जनमा लागेको छ रेसियोले बताएको छ। किनकि अहिले पहिलाको रेसियो बढ्दै बढ्दै जान्थ्यो आर्थिक अवस्थामा, तर अहिलेकोले चाहिँ पैसा कमाउनेमा या आर्थिक लाभ हुने काममा चाहिँ रेसियो घट्दो अवस्थामा छ, काम कम गर्न थालेको छ भन्ने तथ्याङ्कले देखाएको छ। त्यो किन भन्दाखेरि अहिले धेरै जसो नयाँ यो जेन जी जेनेरेसन चाहिँ इलेक्ट्रोनिक सामानमा लाग्ने, गेममा लाग्ने, अतिरिक्त अननेसेसरी काममा लाग्ने भएकोले अहिले रेसियो चाहिँ घट्दो अवस्थामा छ भन्ने तथ्याङ्कले देखाएको छ। त्यसकारण हाम्रो वडा ललितपुर महानगरपालिकाको सेन्टरमा छ, धेरै हिसाबमा सम्भावना छ, किनभने यही पनि यो वडामा माइग्रेटेड पनि धेरै हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ र महिला आदरणीय समूहका पनि सबैसँग सबै सिप छ। यहाँहरूसँग सिप नभएको सायद कोही पनि हुनुहुन्न, या आफैसँग भएको सिप या वडाले महानगरले तालिम दिएर तपाईँहरू सबैसँग केही न केही सिप, केही न केही चाहिँ तपाईँहरूसँग ज्ञान छ, त्यसलाई अब युटिलाइज गर्न जरुरी छ। हामीले नयाँ जेनेरेसनलाई अब चाहिँ इकोनोमिकली तपाईँहरू सस्टेन हुनको लागि श्रमसँग, सिपसँग, उत्पादनसँग जोड्नुपर्छ भन्ने सन्देश पनि हामीले दिन जरुरी छ। त्यसकारण विकासको क्षेत्रमा, सामाजिक क्षेत्रमा हामी अगाडि छौँ। अब इकोनोमिक क्षेत्रमा लागेर अरू वडाहरूलाई पनि 2900 वडा र देशभरि नै हाम्रो यो वडाले आर्थिक जगतलाई पनि उठाउने काम गरिरहेको छ र युवा जेनेरेसनलाई पनि उत्पादनसँग, श्रमसँग जोड्न पनि यो टिम चाहिँ लागि पर्न अत्यन्त जरुरी छ भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। र हामीले धेरै काम गर्नु पर्दैन, हाम्रो बजार पनि यही छ, हामीसँग कौशी खेती गर्ने सम्भावना पनि धेरै छ। कमसेकम पैसा बाहिर नजाने खालको। अहिले हाम्रो दैनिक नै उपभोग्य सामान तपाईँहरू गएर हेर्नुभयो भने हामीले उपभोग गर्ने सामानहरू, लाउने खाने अरू चाहिँ लग्जरियस कुराहरू सबै बाहिरको छ। 99% हामी बाहिरको सामान प्रयोग गर्छौँ। हाम्रो सामान प्रयोग गऱ्यौँ भने हाम्रो पैसा एकजनाबाट अर्कोमा जान्छ, यहीँ घुमिरहन्छ, पैसा बाहिर जाँदैन। तर अहिले हामीले उपभोग गरिरहेका वस्तुहरू खानेकुरादेखि लिएर सबै बाहिरको छ। त्यसले गरेर डलरको रूपमा दैनिक रूपमा धेरै पैसा बाहिर गइरहेको छ र उत्पादन नहुने, इन्कम नहुने र पैसा जति सबै बाहिर छिमेकी राष्ट्रमा जान थालिसकेपछि हाम्रो आर्थिक अवस्था नाजुक हुने सम्भावना छ। त्यसकारण यो वडामा सम्भावना धेरै छ। यहाँहरू समय हुनेहरूले चाहिँ समयको सदुपयोग गरेर केही न केही उत्पादनको क्षेत्रमा केही न केही चाहिँ आफ्नो सक्ने जति कमसेकम 100 रुपियाँ 200 रुपियाँ भए पनि बाहिरको सामान किन्न नपर्ने गरेर आफैले उत्पादन गर्ने र स्थानीय उत्पादनलाई जोड दिने, प्रमोसन गर्ने कुरामा पनि लाग्न सक्यौँ भने यो ठाउँलाई हामीले नमुनायुक्त बनाउन सक्छौँ। मैले भर्खरै वडा अध्यक्षज्यूसँग पनि कुरा गरेको, हामीसँग सेन्ट्रल लगनखेल बजार छ, त्यसमा पनि ललितपुरको त्यो मल छ, ललितपुर मलको वरिपरि सबै खाली नै देखिन्छ ठाउँहरू सबै। त्यसकारण शुक्रबार र शनिबार त्यहाँ चाहिँ हाम्रो स्थानीय उत्पादनहरू, हाम्रो कौशी खेती गरेका तरकारीहरू, हाम्रो सब्जीहरू जे जति छ हाट बजारको रूपमा हप्तामा या बिहान 2 घन्टा हामीले राख्थ्यौँ भने हामीले आफ्नै उत्पादन प्रयोग गर्न पनि सक्छौँ र जसले उत्पादन गरिरहेको छ त्यसको लागि बजारको पनि व्यवस्था हुन्छ। त्यसकारण यो काम पनि हामीले लाग्न अत्यन्त जरुरी छ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र अर्को एउटा कुरा भनेको अहिले अघि पनि मैले भने युवा जेनेरेसन अब इन्जिनियरिङ पढिरहेछ, डक्टर पढिरहेछ, IT पढिरहेछ भने उहाँहरूको सेक्टर आफ्नो ठाउँमा छ। तर चाहिँ कसैले बिजनेस पढिरहेछ, म्यानेजमेन्ट पढिरहेछ, कसैले चाहिँ आर्ट्स पढिरहेछ, कोही क्रिएटिभ काम गर्न चाहन्छ युवाहरू भने हामीले युवाहरूको लागि पनि प्लेटफर्म दिन र युवाहरूलाई क्रिएटिभ क्षेत्रमा लाग्न, उत्पादनसँग व्यवसायसँग जोड्न पनि अत्यन्त जरुरी छ। त्यसकारण युवाहरूको एउटा तथ्याङ्क निकालेर युवाहरूको इन्ट्रेस्ट कुन कुन क्षेत्रमा छ, उहाँहरूलाई अब यो धेरै चाहिँ इलेक्ट्रोनिक यो चाहिँ इक्विपमेन्ट्समा अल्झाउने होइन, क्रिएटिभ प्लेटफर्म भयो भने धेरै युवाहरूले धेरै काम गर्न सक्छ र यही जेनेरेसनले नै अहिले सबभन्दा बढी कमाउने पनि यही जेनेरेसनमा छ चाहिँ क्रिएटिभ काम गरेर। त्यसकारण ती प्लेटफर्महरू पनि 5 नम्बर वडाले दिन सक्यौँ भने युवाहरूको लागि पनि एउटा उत्साहजनक र एउटा नयाँ काम पनि सुरु हुन्छ भन्ने पनि लाग्छ। र यहाँहरू धेरैजसो बौद्धिक व्यक्तित्वहरू हाम्रो 5 नम्बर वडामा हुनुहुन्छ। त्यसकारण तपाईँहरूको क्रिएसन, तपाईँहरूको चाहिँ जति सोचहरू छ ती सोचहरूलाई निकाल्नुहोस्। हामीले भनेको कुरा वडाले मान्दैन कि महानगरले मान्दैन कि भनेर नसोच्नुहोस्। तपाईँहरूको नयाँ नयाँ कामको प्रयोग गर्न हामी चाहन्छौँ। त्यसकारण तपाईँहरूको आइडियाहरू, तपाईँको सोचहरूलाई वडा मार्फत महानगरपालिकामा ल्याउनुहोस्। धेरै कामहरू यहाँले किताबमा देख्नुभएको छ, अरू वडाले नगरेका गतिविधि पनि हामीले गरिरहेका छौँ र त्योभन्दा अझ क्रिएटिभ, अझ उत्पादनमूलक र अझ रिजल्ट ओरिएन्टेड, त्यसले चाहिँ हाम्रो समुदायलाई, हाम्रो वडावासीलाई केही न केही लाभ पनि हुने खालको अरू थप कार्यक्रम पनि हामीले गर्न अत्यन्तै जरुरी छ। त्यसकारण आगामी वर्षको लागि दुई चारवटा नयाँ क्रिएटिभ र उत्पादनशील र रिजल्ट ओरिएन्टेड परिणाममुखी काम पनि हामीले गर्न सकौँ भन्ने कुराको शुभकामना पनि म सबैमा व्यक्त गर्न चाहन्छु। र यहाँहरू टोल विकास जसरी सक्रिय रूपमा लागिराख्नु भएको छ सामाजिक क्षेत्रमा, वडाको गतिविधिहरूमा, त्यसरी नै अब हामीले वातावरणको क्षेत्रमा, सरसफाइको क्षेत्रमा र उत्पादनको क्षेत्रमा लाग्न सक्यौँ भने पक्कै पनि हाम्रो 5 नम्बर वडालाई अझ नमुना वडा बनाउन सक्छौँ र सम्पूर्ण नगरवासी र सम्पूर्ण हाम्रो वडावासीहरूको जीवन स्तरलाई पनि हामीले उठाउन सक्छौँ। त्यसकारण यी सम्पूर्ण कामहरूको लागि पनि यहाँहरूले पनि थोरै आफ्नो दिमाग, आफ्नो सोच र आफ्नो सक्रियतालाई निरन्तर रूपमा कायम राख्नुहोला भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण वडावासीहरूलाई र सम्पूर्ण वडालाई नै अझ सफलताको, अझ प्रगति, उन्नति र विकासको र यहाँहरूको आर्थिक रूपमा, सामाजिक रूपमा पनि स्तर उठाउन सकोस् भन्ने कुराको शुभकामना पनि व्यक्त गर्दै यो कार्यक्रममा यहाँहरूको सहभागिता नै हाम्रो सफलता हो। कार्यक्रम सफल बनाइदिनु भएकोमा र महानगरको हरेक गतिविधिमा, 5 नम्बर वडाको हरेक गतिविधिमा यहाँहरू आफ्नो व्यस्तताको बावजुद पनि आइदिनुहुन्छ, हामीलाई खुसी लाग्छ। त्यसकारण सबैलाई हार्दिक आभार पनि व्यक्त गर्दै 5 नम्बर वडाको टिमलाई आफूले गरेका गतिविधिहरूलाई हामीले पारदर्शिता दिन अत्यन्त जरुरी छ। त्यो ट्रान्सपरेन्सीको लागि किताब निकालेर प्रत्येक घरमा जे जे गतिविधि गरेका छौँ खुलस्त रूपमा पुर्याइदिनु भएकोमा पनि 5 नम्बर वडा टिमलाई पनि धेरै धेरै आभार उन्नतिको प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दिदी मञ्जुली शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। एउटा सम्झना स्वरूप माया।
म ललितपुर महानगरपालिका वडा नम्बर 5 को तर्फबाट तपाईँहरू सबैलाई आभार व्यक्त गर्दछु। मैले भन्नुपर्ने कुराहरू योभन्दा अगाडि हामीले के गर्यौँ भन्ने कुराहरू महिला सदस्य पुनम निरौलाज्यू लगायत साथीहरूले भन्नुभयो र यो भन्नुभन्दा पनि हामीले कुनै पनि काम पुरा गर्दाखेरि ट्रान्सपरेन्सी हुनुपर्छ, सबैले बुझ्न र जान्न पाउनुपर्छ भनेर हामीले घोषणापत्रमा गरेका घोषणाको आधारमा हरेक वर्ष दर्पण स्मारिका मार्फत हामीले कुन कार्यक्रम कहाँ कहाँ गऱ्यौँ, कुन कार्यक्रममा कति पैसा खर्च भयो, सहभागिता के भयो भन्ने कुराहरू किताबमा हरेक वर्ष दिने गरेछौँ र यो हाम्रो यो वर्षको पनि निरन्तरता हो। र यो पुस्तिकामा तपाईँहरूले तिरेको करहरू कहाँ गएको छन् भन्ने कुराहरू पनि प्रश्न हुन्छ। हामीले तपाईँहरूलाई हामी जनप्रतिनिधिहरू वडा अध्यक्ष वडा सदस्य भन्न रुचाउँदैनौँ। हामी तपाईँका सेवक हौँ। तपाईँको सेवा गर्ने तपाईँहरूले मौका दिनुभएको छ, हामी तपाईँको सेवामा हाजिर छौँ। हामी हाम्रो कालावधिभर तपाईँको सेवामा रहनेछौँ। यो हाम्रो प्रतिबद्धता छ। हामीले यो वडामा गर्नुपर्ने भौतिक निर्माणहरू प्रायः जस्तो अझ बाँकी छ, सिद्धिने अवस्थामा छ, तर सम्पूर्ण वडामा 29 वडामा वडा भवन छ, तर हाम्रो वडा भवन छैन। यो वडा भवन हाम्रो भवन यसपालि बनाउने र तपाईँहरू सबैको साथले यसपालि बनाउने तपाईँहरूपास म प्रतिबद्धता व्यक्त गर्दछु। र यसै साथ हामीले न्हु पोखरी जुन ऐतिहासिक पोखरी जुन छ, जुन पोखरीमा पानी रिचार्ज भयो भने हाम्रो सबै ढुङ्गे धारा इनारमा पानी हुने हुँदा यो ढुङ्गे धाराको पनि पहिलो टेन्डर भइसकेको कुरा खुसीको कुरा तपाईँहरूलाई सुनाउँछु भने अब आउने बजेटमा पनि यो न्हु पोखरी एकदम पाक शक्तिको न्हु पोखरी बन्दै रहेको कुरा पनि तपाईँहरूलाई यस अवसरमा सुनाउन चाहन्छु। हामीले कुनै पनि कार्यक्रमहरू भयो भने कुनै पनि चिजमा हामीले आफ्नो फेसबुकबाट चाहिँ र फोन गरेर र मान्छे गर्ने गरेका छौँ भने अहिले हामीले हजुरहरूको घर आँगनमा हामीले वडाबाट वडाको प्रोफाइल तयार गर्नको लागि हामीले हाम्रा भोलिन्टियर साथीहरूलाई पठाएका छौँ। कतिपय घरबेटीज्यूहरूलाई शङ्का लागेर यो के भन्न आएको होला, यो के गर्न आएको होला भनेर दिनु नभएको पनि छ, नबुझेर दिनुभएको छैन। उहाँहरूलाई पनि आफ्नो सही तथ्याङ्क आफ्नो कुराहरू उहाँहरूमा राखिदिनु होला। र हामीले अब आउने वर्षमा हाम्रो नक्सासहित घर नम्बरसहित उहाँहरूको घर समेत आउने गरेर चाहिँ जुन प्रोफाइलमा राख्दैछौँ, जुन अहिले मोबाइल एपमा पनि छ, त्यो राखेर तपाईँहरूको चार किल्ला चाहियो, घरबाट चाहियो भने त्यही हेरेर दिने भएको हुनाले र हाम्रो वडामा कति जनसङ्ख्या छन्, कतिवटा घर छन्, हाम्रो वडावासीहरूमा के के कुरामा पढिया लेखा हुनुहुन्छ, को को विलुप्त हुनुहुन्छ, के कमी कमजोरी छ, यी सबै त्यो प्रोफाइलमा हुन्छ। र यो प्रोफाइल लेख्ने कार्य अहिले भइरहेको हुँदा तपाईँहरू सबैले सहयोग गरिदिनु होला। र अर्को कुरो, हामीले जुन वडामा हरेकचोटि कार्यक्रम गर्दै आउँछौँ, यो कार्यक्रममा तपाईँहरूलाई कुनै सुझाव छ भने हामीले त्यही प्रोफाइलमा राखेका छौँ। तपाईँहरूले यहाँ बोल्न चाहनु भने पनि त्यसमा सुझाव दिनुभयो भने हामी कार्यान्वयन गर्छौँ। र हामीले तपाईँले दिएको कार्य नै तपाईँहरूको सुझावले नै यो वडा सञ्चालन गर्ने हो। यो वडा तपाईँ हामी सबैको हो, मात्र हामी पात्र हौँ। तपाईँहरूले हामीलाई पात्रको रूपमा चुन्नुभएको छ, सेवकको रूपमा चुन्नुभएको छ भने हामी कुनै पनिमा नचुकिकन तपाईँहरूको सेवा गर्ने प्रतिबद्धता पनि गर्दै हामीले नयाँ नयाँ कार्यक्रमहरू गर्दाखेरि यो भने केही भएको छ भने हामी क्षमा पनि माग्न चाहन्छौँ। काम गर्ने बेला गल्ती हुनसक्छ, गल्ती घोडा चढ्ने मान्छे लड्छ, नचढ्ने मान्छे लड्दैन। तर यस्तो भयो भने पनि तपाईँहरूले सुझाव दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र साथै आज विश्व रक्तदान दिवस छ। तपाईँहरू रक्तदान जीवनदान भन्दछ। यो कुमारीपाटी दाउराखेल व्यापार सङ्घले अहिले कुमारपाटीमा रक्तदान कार्यक्रम गरिरहेको छ। त्यहाँ पनि तपाईँहरू रक्तदान गरिदिएर एउटा जीवनदान गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ भने हामी सबै एक भएर यो वडालाई कसरी जाने भन्ने कुरामा सधैँ तपाईँहरूको साथ रहनेछौँ भन्दै धेरै लामो नबोलिकन सबै कुरो किताबले बोल्नेछ र कति अगाडि कार्य गर्नुभयो। अन्तमा तपाईँहरूको हाम्रो जुन हाम्रो आग्रहलाई जुन मानेर आइदिनुभयो, सधैँ तपाईँहरूको हाम्रो साथ रहन्छ भन्दै हामीले अन्तमा हामी थोरै खानाको व्यवस्था गरेका छौँ। त्यो खाना लिएर मात्र गइदिनु हुन अनुरोध गर्दै सबैलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।